ओके साथीहरू, माई खबरको नयाँ लाइभमा स्वागत छ। यहाँहरूले देखिराख्नु भएको छ काठमाडौँ महानगरद्वारा चाहिँ नमानेको यो बाइक स्कुटीहरू चाहिँ राखिएको छ। गाडीमा लोड गरेर अब यसलाई लगिएको छ। फुटपाथमा राखिएको भनिया नमानिएको। यति बेला तपाईँहरूले देख्दै हुनुहुन्छ गाई।
त्यो फेला पऱ्यो भने नि, त्यो पैसा उठाउने जुन छ नि, पैसा उठाउने फेला पऱ्यो भने त्यसलाई थुन्ने, बुझ्नुभयो नि। दोस्रो नम्बर कुरा, एक लाइन पार्किङ गर्न दिने, डबल लाइन भयो भने ट्रकमा हाल्ने, स्पष्ट आदेश है त्यो। एकचोटि यसो हेर्नु नि, त्यो यसो हेर्नु, त्यो पैसा उठाइरहेको फेला पऱ्यो भने नि, यो कहीँ सरकार ढुक्रेको आएको छैन, खाइराखेको छ फुटा समातेर थुनिहाल्छ।
दर्शकबिनहरू, यहाँहरूले देख्न सक्नुहुन्छ अहिले हामीले तपाईँलाई लाइभ गरिरहेको छु। काठमाडौँ महानगरको ट्रकले भन्या नमाने नठेरेको पार्किङलाई पार्किङ गरेका साधनहरूलाई चाहिँ उठाइएको छ। यतिखेर
मान्छे आएपछि
तपाईँले पनि यत्रो सहयोग गर्नुपर्ने हुन्छ कि तपाईँ
बाह्र घन्टाको टाइम 12 घन्टा टाइम
अब आइतबार आउँछु अनि हामी हेर्छौँ, निरीक्षण गर्छौँ। अहिले के पनि निर्णय गर्दैन भन्नुभयो, निरीक्षण गरेर हटाउनु पऱ्यो भने हामीलाई टाइम दिनु पऱ्यो कि पूर्ति चाहियो हामीलाई, कसरी हट्ने?
निरीक्षण भनेर जबरजस्ती के छैन ल प्रमाण ल तपाईँ
प्रमाण भएको
त्यसै बसिरहेको र हामी मै हो हामी ल
हामीले कागज हेर्छौँ होइन, हाम्रो कानुनी विभाग पनि छ, कानुन पनि हेर्छौँ, केही छैन।
फुटपाते होइन।
सहयोग गरेको
तपाईँप्रति आभारी छौँ, तपाईँले सहयोग गरिराख्नु
अनि हामीलाई पूर्ति पनि चाहियो। हामी
तपाईँहरू आफै हटाइराख्नु भएको छ, हेर्नु न, तपाईँहरू आफै हटाइराख्नु भएको छ।
हामी के आधारमा
अलि बात नगर्नु होला, अफिसमा आउनु होला।
दाइको अफिसमा हामी आएको दाइले अब
फेरि आउनुहोस्। भोलि बिहान 8 बजे, 8:30 बजे, 9 बजे आउनुहोस्।
अनि हामीलाई सबै यस्तो गरेर त
यस्तो पाइँदैन, यस्तो पाइँदैन।
त्यो पाइँदैन भने हामीलाई त्यो 24 घन्टा पूर्ति दिँदा हामी
पूर्ति होइन, हजुरलाई अनुरोध गरेको छु, मेरो मान्छेले सहयोग गरेर।
अदालतले पनि आदेश
यो अदालतको आदेश हेरौँला, अदालतको आदेशमा यस्तो छैन।
बाकस खाली खान्छु म। होइन, पूर्ति संस्थानको पूर्ति चाहिन्छ दाइ। हामी अब बिना घरपट्टि त्यसै बसिरहेको त होइन नि। घरपट्टिको आज त तिमीले हटाउ भनेर चाहियो।
हटाउनु नउठाउनु भनेको अर्थ के हो? ल,
तपाईँको महानगरपालिका कानुनी विभाग
अब तपाईँहरू सबै गर्दै
आउनुहोस्, अहिले आउनुहोस्, मेरो अफिसमा आउनु सक्नुहुन्छ, अहिले आउनुहोस् है।
यो सामग्री हटाउन विलम्ब नगर्नु हुन अनुरोध छ।
बाकस।
ए मान्छे हेर है, लाग्ला त्यहाँ, बिस्तारै गर बिस्तारै।
यो चाहिँ असान रहेको छ, असान।
ल यता आउनुहोस् त, यता आउनुहोस्।
दर्शकवृन्द, यति बेला चाहिँ यो असानको दृश्य रहेको छ। यतापट्टि चाहिँ जुन अवैध रूपमा यता पसल गरिरहेको थियो, यो पसललाई हटाउन निर्णय गरेपछि नमानेपछि काठमाडौँ महानगरद्वारा चाहिँ हटाइएको छ, हटाउँदैछन्। यहाँहरूले देख्न सक्नुहुन्छ यो असान बजार र असन बजारको चाहिँ यतापट्टि यहाँहरूले जुन यो
प्रहरी बल सब मिलके
के गर्छन् नल्याएपछि तपाईँ यस्तो यस्तो ठेल्नुहुन्छ।
मिडिया हो, अगाडि नल्याउन त नि, पछाडिबाट खिच न।
मिडिया त
आन्टी, तपाईँको पसल थियो यहाँ? पसल थियो, कति वर्ष भयो यहाँ काम गर्न थाल्नु?
कति वर्ष भयो? 30-40 वर्ष। मेरो छोरी नै 45 वर्ष भइसक्यो।
ए, अलिक यता यता अलिकति बोलिदिनु न।
के कुरा गरेर के हुन्छ र यहाँ? कुरा गरेर यहाँ पसल हुने भए कुरा
यो भत्किन्छ भनेर सूचना दिनुभएको थिएन?
हजुरले नोटिस पाउनु भएको थिएन?
नोटिस पनि दिएको छैन यहाँ।
जस्तो अलिक अगाडि आएर यहाँ परतिर भत्काउनु भएको थियो।
पहिला भने यो छत निकाल्ने अरे, अहिले आएर यो सबै हटाउने कुरा गर्ने।
एउटा गरेर सबै हटाइदिइसक्यो। अनि सबै गरेर आयो। त्यसो गर्नै नहुने के नियम आएको हो यस्तो?
अलिक अस्ति उता हटाउँदाखेरि पनि यहाँ हटाइन्छ भन्नुभएको थियो कि थिएन? परतिर हटाउनु छत मात्रै हटाउने कुरा भएको थियो।
हटाउने कुरा भएको
अहिले चाहिँ यो
अहिले यो सबै हटाउने।
के यो चाहिँ
छत पनि हटाउनु कुरा भएछ, के पनि भएछ, अकस्मात गरेर के चाहियो?
पुर्जा भएको जग्गा ठाउँ।
हामी राजु पाण्डेलाई गएर भेटेर आएको, कागजहरू सबै देखाएर आएको।
त्यहाँ गएर त्यहाँ सरलाई गएर त्यहाँ अफिसमा गएर कागज देखाएर आइसकेको हामी।
जस्तो यो कागज देखाउँदा चाहिँ के भन्नुभएको थियो?
के भनेन, खोइ जवाफै दिएन।
हामी छलफल गर्छौँ भनेको, उसको वकिलसँग छलफल गर्छौँ।
यो जग्गाकै पुर्जा हो?
आइतबार आएर तपाईँहरूको निरीक्षण गर्छु, अनि के के गर्नुपर्छ गरौँ
जग्गाको खिलपुको हो यो। हामी मै हो।
ए, छलफल गर्छु भन्नुभएको थियो।
गुठी जग्गा धनी गुठी हो, अन्नपूर्ण गुठी हो, हामी मैहरू हो। यहाँ बयान दिएछ ल मै हो।
यो गुठीको जग्गा हो कि तपाईँको आफ्नै हो? यो आफ्नै हो?
आफ्नै हो।
आफ्नै हो?
यो जग्गा आफ्नै हो?
जग्गा बेच्नु हुने जग्गा हो यो, गुठी भए पनि।
जस्तो यहाँ हेर्दाखेरि चाहिँ अलिकति हेर्दाखेरि चाहिँ बाटैमा बनाए जस्तो चाहिँ देखिन्छ होइन?
तर फुर्दा भएको हो यो। यो सबै गुठीको हो, यो सबै।
अब यहाँ त हटायो, उता पनि हटाउनु पर्यो नि होइन?
हामी
उता पनि त हटाउनु पर्यो नि, परेन?
हो, सबैलाई गऱ्यो भने एउटै
यहाँ त हटायो, त्यहाँ पनि त हटाउनु पर्यो।
100 वर्ष 200 वर्ष
कति 40 वर्ष भयो भन्नुभयो है यहाँ बसेको?
मेरो छोरी नै 45 वर्ष भयो।
ए
भनेपछि तपाईँलाई यो भत्काउँदा साह्रै दुःख लाग्यो है आन्टी? के कुरा सम्झिनु भयो र एकदम रोइराख्नु पनि भएको छ होइन?
अब हाम्रो आहारै काटेर लगेपछि हुँदैन।
तपाईँहरूको गाँस बास खोसे जस्तो लाग्यो?
यसो बुझ्दा हुन्छ, मान्छेहरूसँग बुझ्दा हुन्छ।
आज चाहिँ कति बजी आउनु भएको थियो?
आज भयो 10 बजे आएको।
10 बजी आएर
केही कुरा सुन्ने सुन्दैन, बार बार गरेर लिएर गयो। वडामा पनि हामीले पत्र दिएको थियो, खोइ केही जवाब छैन।
वडा अध्यक्षसँग कुरा गर्नुभयो?
अब यो सबै ठिक अनि कुरा गर्न आएछ। यस्तो पनि कुरा लाखौँ रुपियाँ घाटा भइसक्यो होइन, यो सबै ठिकाएर अनि कुरा गर्न आएछ।
150 वर्षदेखि यहाँ सराफी पसल राखेर बसेको हामीहरू।
यो तपाईँको यहीँनिर खिचेको फोटो हो?
यहीँ ठाउँ हो?
यही ठाउँ हो?
यो पछाडि उयो त्यहाँ
यो तपाईँकै फोटो
यो कसको फोटो?
यो मेरो बुवाको फोटो, यो बाजेको पालादेखि बसेको पसल।
ए। ए,
यो गुठी संस्थान अन्तर्गतको फोटो पसल हो क्या यो।
महानगरपालिकाले त्यसै राख्ने पसल पनि होइन, हामी अनधिकृत रूपले बसिरहेको पनि होइन।
जस्तो ट्याक्कै हेर्दाखेरि चाहिँ अलिकति बाटैमा जस्तो देखिन्छ होइन?
बाटोमा जस्तो देखे पनि अब त्यो सबै प्रोसेस पुर्याएर गर्नुपर्ने हुन्छ।
पूर्जा भएको पुरै सकेन, पूर्जा भएको
अदालतले नहटाउनु भनेर आदेश दिएको चाहिँ पसल हो। अहिलेसम्म हामीसँग पुलिस छ, पूर्जा पनि छ, अदालतले नहटाउनु भनेर आदेश दिइरहेको छ।
यसको पूर्जा भएको भने पुरै सकेन, पूर्जा भएको जग्गा हो। आरएसपी छ हाम्रो।
अदालतले पनि हटाउनु भनेको छ, अदालतले पनि हटाउनु
स्टे अर्डर होला होइन?
स्टे अर्डर छ,
भएको छ।
स्टे अर्डर छ।
जस्तो यो महानगरले जस्तो यो यस्तो
हामीलाई हटाऊ भनेर नोटिस पनि आएको छैन, के पनि 24 घन्टा पूर्जी पनि आएको छैन।
अनि यो काठमाडौँ महानगरको अफिसमा गएको छैन स्टे अर्डर?
गइसक्यो।
गइसक्यो?
गएर हामीले खोजाएर आएको नि त्यहाँ।
काठमाडौँमा पहिला हामीले देखाएर राजु पाण्डेले देखाएर आएको, हामी निरीक्षणमा आउँछ भनेर यो अकस्मात हामीले यसरी दादागिरी गरेर गरेको,
ल स्टारहरू यो होइन, ल स्टारहरू ल
यो दादागिरी नै गरेको हो।
ए स्टे अर्डर होइन?
दादागिरी गरेको हो। अरूको ठाउँमा बसिरहेको उनीहरू न घरपति हो, त्यसरी हटाउनु त पाउँदैन नि।
ल अदालतले न्यायाधीशले बयान दिएको होइन, नहटाउनु नउठाउनु भनेर बयान दिइरहेछ।
जस्तो यो महानगरको अभियान चाहिँ तपाईँलाई कस्तो लाग्छ?
महानगरको अभियानभन्दा पहिला यो चाहिँ कुरा गरौँ न।
ल यसमा के ल नहटाउनु नउठाउनु भनेर दिइरहेछ। ल
ऊ यहाँ हेर्नु न, यो
ल यो पनि फोटो खिचेर
यो पनि फोटो किन्नु ल,
नहटाउनु भनिरहेको छ,
यो स्टे अर्डर।
नहटाउनु नउठाउनु भनेर दिएर स्टारहरू।
स्टे अर्डर छ भने ऊ यो जिल्ला अदालतले दिइरहेको स्टे अर्डर, केही
यो
ए
पहिला बालबहादुर केसीले उठाउनु खोजेको थियो, त्यस बेला हामी मोटामा गएको थियौँ, नहटाउनु नउठाउनु भने यस्तो यो एक पत्र हेरेन उनीहरूले।
नमान्नेहरू भयो। अब अदालतले नहटाउनुसम्म भनेर चाहिँ अर्डर गरेर 24 घन्टा पनि पुरै नदिकन त्यसै गर्न पाइन्छ भनेको कि
जस्तो यो हटाउनु पर्छ।
यो त जबरजस्ती नै भयो नि।
केही चिठी एउटा चिठी 12 घन्टा
होइन त भने अब तपाईँहरूले पनि त देखिरहेको
200 वर्ष अगाडिदेखि बसिरहेको पसलेहरूलाई त्यसै हटाउनु पाइन्छ
कि हामी
छ नि।
कि?
फुटपाथ हो र हामी
तपाईँ घर गुठी संस्थानले आएर त हटाउनु पाउँदैन, घरपतिले त हटाउनु पाउँदैन।
अनि
हामीलाई तुरन्त टाइम दिनु पऱ्यो।
गुठी संस्थानको स्वीकृति लिएर हटाउन आउनुपर्छ जसलाई
ए
नोटिस दिनु
हो कि होइन?
दादागिरी गरेर दादागिरी स्टाइलले गरेर
पर्दैन, राख्नु पर्दैन।
किन जग्गा धन्य गुठी संस्थान हो, हामी त मै हो नि होइन, गुठी संस्थानको पत्र लिएर आएर उठाउन आउनुपर्छ।
ए
अब के गर्नुहुन्छ तपाईँहरू? अब
अब के गर्ने,
लिगा हो लिम्बा गराले इबी मनी
अब अदालत जाने, अदालत
अदालत जानुहुन्छ?
अदालत जानुहुन्छ।
जाने अब के हो?
तपाईँहरू के आफू अन्यायमा परेको महसुस गर्नु भएको छ? अन्यायमा परेको जस्तो लागेको छ?
अन्याय त परेन त, अन्याय परेन।
अन्याय त अन्याय गरिहाल्यो।
तपाईँ भन्नु पूर्जा भएको जग्गा
कानुनी राज्य होइन नि त, कानुनी राज्य हो त।
कानुन हराएको जस्तो लाग्यो?
कानुन हराइहाल्यो नि त, प्रोसेसमा जानु परेन।
हराएन, पूर्जा भएको जग्गा हो यो, त्यसै बसेको जग्गा होइन।
तर यो यसो हेर्दाखेरि बाटो बिचमा भएर
मैले तपाईँको क्यामेरा दिन्छु भने मैले कानुन राज्य माने त माने नि, तर तपाईँ क्यामेरा हो नि होइन?
अब त्यस्तै हो यो सबै गुठी भयो, यो सबै
ए
बालेन शाहले छिटाउनु पर्छ।
यो सबै यहाँ पनि फोटो किन
यो बाटो फराकिलो गर्नलाई पनि हटाएको होला नि त।
क्लेम गर्नु
हजुर
अहिलेसम्म अहिले यस्तो कानुन आएको छैन अहिलेसम्म।
पुरा दादागिरी स्टाइलै भयो।
हामी वर्षको 2 वर्ष भयो, अहिलेसम्म यस्तो कानुन आएको छैन।
हजुर हजुर। यति बेला हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, हामीले तपाईँहरूलाई लाइभ गरिरहेको छौँ। यता देख्न सक्नुहुन्छ यसरी सामान हटाइएको छ। स्टे अर्डर आउँदा आउँदा पनि यो हटाइएको भनिएको छ। यस प्रकारले चाहिँ काठमाडौँ महानगरद्वारा चाहिँ सामानहरू हटाइरहेको छ। हजुरहरूलाई हामीले लाइभ देखाइरहेको छौँ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ, रोइराख्नु भएको छ उहाँहरू। स्टे अर्डर आउँदा आउँदा पनि काठमाडौँ महानगरले यो हटाएको भनेर भनिएको छ। नोटिस पनि जारी नगरिकन यो हटाइएको छ भनेर भनिएको छ। यहाँहरूलाई हामीले लाइभ देखाइरहेछौँ। हजुर,
कुन च्यानलबाट
ए माई खबर हामीले लाइभ गरिरहेछौँ।
यहाँ लाइभ गरिरहेको छ?
हजुर हजुर।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
के गर्नुहुन्छ यहाँ?
काठमाडौँ यहाँ यसो आउनु मेरो काम छ होइन। हाम्रो यहाँ भन्दा पनि मेरो त घर काउरे हो। हाम्रो उहाँ पनि यस्तो बाल नर्को आइदिए हामी खुसी हुन्थ्यौँ कि। हाम्रो उहाँ पनि यस्तो अन्याय भइरहेको
भनेपछि तपाईँको त्यहाँ पनि चाहियो बालेन शाह जस्तो।
हाम्रो पनि चाहिएको
बालेन शाहको यहाँलाई के मनपर्छ खासमा?
हजुर, केही भन्नु हुँदैन, उसको काम इमान्दारी भयो कि।
इमान्दारिता है। योभन्दा अघिका नेताहरू इमान्दारिता थिएन नि त।
किन भन्दा कुनै कुनै मकै किन्दाखेरि घुन पिनिन्छन् होइन, कतै कतै अन्याय पनि पऱ्यो होला, धेरै जस्तो चाहिँ न्याय नै भयो।
दसैँको बेलामा व्यापारीहरूलाई बिथल्ली बनायो भन्ने कुराहरू छन्, के होला त?
कोही यसो एउटा नगरिसकेको छैन होइन, जे होस् यो नराम्रो काम होइन। मकै पिन्दा घुन पिनिन्छ भने जस्तो कोही कोही पर्या होला, कोही कोही केही होला, धेरै जस्तो न्याय भएको छ।
धेरैको राम्रो भएको छ होइन त? हस्, धन्यवाद उहाँलाई पनि।
दर्शकबिनहरू, अहिले हामीले तपाईँलाई लाइभ देखाइरहेको छु यहाँ असानको यो जुन यता एउटा पसल हुने गरिन्थ्यो, त्यो पसललाई चाहिँ हटाएको छ काठमाडौँ महानगरद्वारा। देख्न सक्नुहुन्छ अहिले हटाइरहेको अवस्था छ। प्रत्यक्ष रूपमा हटाइएको छ, हटाइरहेका छन्। यहाँको भिड पनि देख्न सक्नुहुन्छ यहाँले। यो दृश्य अहिले हामीले तपाईँहरूलाई असान बजारको देखाइरहेको छौँ। यताको जुन पसल रहेको छ यसलाई काठमाडौँ महानगरद्वारा चाहिँ हटाइँदैछ। अलिकति है
चार किसिमको कुरा थियो, आयो, उहाँहरूलाई चाहिँ जानकारी दियो, सूचना दियो, हामीले भन्यौँ, हामीले अनुरोध गऱ्यौँ। अब उहाँहरू चाहिँ हामीलाई लिखित आउनु पर्थ्यो, लिखित आएन भन्ने छ। हामीले माइकिङ त दसौँ पटक गरेका छौँ, उहाँहरूलाई मौखिक पनि भनेका छौँ, त्यो चाहिँ सूचना भएन भन्ने छ। अब यो संरचना चाहिँ अब वडा कार्यालयले पनि स्वीकृत गरेको देखिन्न, महानगरपालिकाले पनि स्वीकृत गरेको देखिन्न। डबलीको इतिहास आफ्नो छँदैछ, तर यसमाथि कुनै पनि प्रकारको जस्ताका छाना हाल्ने, काठका टहरा हाल्ने अथवा बाँसका भाँटा बनाउने, पाल टाँक्ने, त्यो चाहिँ अनुमति त यहाँको सम्बन्धित वडा कार्यालयले दिनु पर्ला, महानगरपालिकाले दिनु पर्ला। त्यसमा पनि सबैभन्दा हाम्रो चाहिँ संस्कृति सम्पदा विभाग छ महानगरपालिकाको। अब त्यसको पनि यसमा समन्वय महानगरको संस्कृति सम्पदा विभागले हेर्नुपर्ने होला। अब ती कुराहरू चाहिँ एउटा कङ्क्रिट रूपमा छलफल भएर यो उपयुक्त हुन्छ हुँदैन, यहाँ कस्तो सामग्री बेच्ने, पसल राख्न हुन्छ हुँदैन भन्ने चाहिँ अब वडा कार्यालयले सिफारिस गर्ला। महानगरको यो चाहिँ सबैभन्दा मलाई लाग्ने चाहिँ काठमाडौँ महानगरपालिकाको संस्कृति सम्पदा संरक्षण विभागले, पुरातत्व विभाग र गुठी संस्थान, यो तिनवटा संस्थाको समन्वयमा यहाँ के गर्ने भन्ने एउटा डिसिजन हुनुपर्ला। अब फेरि भोलि कसैलाई लड लाग्ला, पसलै राख्ने, त्यो भयो भने अहिले दुःख गर्नुको पनि औचित्य छैन। त्यसकारण यस्ता मठ मन्दिरहरू, संस्कृतिहरू जस्तो चाहिँ यो तपाईँको 500 वर्ष 300 वर्ष पुरानो यो हाम्रो अगाडिको यो इतिहास त दुनियाँले देख्न पाउनु पर्यो नि। यो टहराले छेकेको थियो, हाम्रा अब भोलिका पिँढीका सन्ततिहरूले पनि यसलाई चाहिँ अझ महानगरपालिकाले, मैले देखेको चाहिँ म आफूलाई व्यक्तिगत रूपमा लाग्ने, यसको वडा कार्यालय र काठमाडौँ महानगरपालिकाले यो अगाडिको जुन यो भजन खल अझ यो छ, यसको चाहिँ जीर्णोद्धार तत्काल हुनुपर्छ भन्ने लाग्छ। अब यो मैले योभन्दा काहीँ नेता भइदियो भन्ने कमेन्टहरू आउँछन् होइन, देखेको कुरा म पनि यो देशको नागरिक हो, यो सम्पदाप्रति मलाई पनि चिन्ता छ र काठमाडौँ महानगरपालिकाले त मेरो जीवन संरक्षण गरे त्यसकारण पनि अब महानगरपालिकाको संस्कृति सम्पदाप्रति थोरै बुझ्ने र त्यसलाई संरक्षणमा कार्यालयको निर्देशन अनुसार, मेयर साहबको आदेश अनुसार र मेरो विभागको निर्देशन अनुसार मैले काम गर्ने हो। त्यो काममा अब यहाँ पनि असहयोग छैन नागरिकहरूको, केही अब व्यक्तिलाई अब सामान्य आफ्नो गरी खाइराखेका ठाउँ हट्नु पर्यो भन्दा तत्काल दुखेसो हुनु स्वाभाविक हो। अब यसको इतिहास योभन्दा संस्कृतिविदहरूलाई सोध्न सक्नुहुन्छ, इतिहासविदहरूलाई सोध्न सक्नुहुन्छ होइन। अब गुठी, अब महानगरको सम्पदा विभाग, यो सबैतिरबाट यहाँका सम्पदा प्रेमीहरूसँग यसको गौरव चाहिँ के हो त, यसको ऐतिहासिक महत्त्व चाहिँ के हो त, उहाँहरूबाट बुझ्न सक्नुहुन्छ। मैले बुझेसम्मको र कार्यालयको ल एन्ड अर्डर पालना गर्ने क्रममा हाम्रो अब टोटल टिम यहाँ छ। अब कार्यालय प्रमुखै पनि हाम्रो नगर प्रहरी बल प्रमुख होइन, यो क्षेत्रको चाहिँ प्रमुख एसपी दिनेश कुमार अर्याल, उहाँहरू सबै आउनुभयो, वडा अध्यक्षज्यू आउनु भएको थियो, वडा सचिवज्यू आउनु भएको छ। अब जनप्रतिनिधिसहित यसलाई चाहिँ खाली गर्ने काम भएको छ। आजको काम यति नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
किन दाइ? दाइ अहिले गलिदिनु।
भन्दा भन्दा पनि आखिरमा चाहिँ आयो र स्वाट्ट यो ताने
के आज यहाँ जबरजस्ती उठाएको भन्नुहुन्छ तपाईँ?
जबरजस्ती नै हो, जबरजस्ती नै हो।
यो ताने गरिहाल्यो।
तर सूचना त पहिले पनि जारी गरेको थियो भन्नु,
सूचना लेखी कहाँ छ त? खोइ कहाँ छ, कहाँ छ?
जस्तो 35 दिने माइकिङ
माइकिङ गरेको थियो।
माइकिङ जहाँ पनि गर्छ त।
35 दिने।
माइकिङ गऱ्यो भन्दामा यत्रो वर्षौँ वर्षदेखि राखेको कुरालाई माइकिङ गऱ्यो भनेर उठाउनु मिल्छ त?
एकचोटि माइकिङ गरेमा सबै हटाउनु पर्छ। हजुरलाई यहाँबाट यता जानु भन्यो भने सबै त मान्नुहुन्न होइन।
पत्र चाहियो नि, लिखित चाहियो नि।
कति वर्ष भयो यहाँ बस्न थाल्नु भएको?
यहाँ त 3 पुस्ता भयो।
3 पुस्ता भइसक्यो है। अब यहाँ यसो हेर्दा सरसर्ती हेर्दा बाटो छेकेकै जस्तो देखिन्छ, के भन्नुहुन्छ?
यहाँ बाटो छेकेको त्यो सबै अदालतले चाहिँ भनेको छ कि अदालतको कागजमा छ।
जस्तो यहाँको पुरानो कुराहरू झल्किने खालका यहाँ अगाडिका यी संरचनाहरू छलियो भन्ने कुरा पनि छ।
पुरानो हेर्नुहोस्, त्यो हेर्नुहोस् न, पुरानो झल्कने त अहिले पुरानो भइरहेकै छ नि। त्यो बनाउने बेला हाम्रो पनि बनिन्छ भने हामी पर्ख्या हो कि।
यो त गुठीको जग्गा रहेछ।
बेलुकासम्ममा निक्लिन्छ। बेलुकासम्ममा यो चाहिँ तपाईँको नाम के भन्नुभयो?
मेरो मुकेश
मुकेश, मुकेश के?
लाल श्रेष्ठ।
मुकेश लाल श्रेष्ठ। मुकेशजीको नेतृत्वमा यो तलको काठको बेलुका कति 5 बजे, 6 बजे, 6
5 6 बजे जस्तो यहाँ काम गर्ने मान्छेहरू
जे होस् आज
बजे
आज
आज आज बेलुका चाहिँ निकाल्यो।
निक्लिन्छ नि। यसको ढुङ्गा देखिन्छ नि, यहाँहरूको सहयोग रहन्छ नि।
ढुङ्गादेखि। हस् हस्, होइन होइन,
हामीलाई यहाँहरूलाई तनाव दिन आएको होइन क्या, यो हामीले ऐतिहासिक गरिमालाई हाम्रो कार्यालयको आदेश पालना गरे हो क्या, यहाँहरूलाई दुःख दिए होइन हामीले। त्यसकारण अब ज्ञान दाईको पनि यहाँ सहयोग हुनुपर्छ।
हुन्छ, सहयोग हुन्छ,
यहाँ स्थानीय चाहिँ तपाईँ अध्यक्ष बराबरको मान्छे, चुनाव नजिते पनि ज्ञान दाई यहाँ असनको अध्यक्ष हो।
उहाँले भनेको के हो, फरक
मैले बुझेको यज्ञ दाई, यज्ञ दाईको नेतृत्वमा यो काम हुन्छ,
ज्ञान यज्ञ दाइ हो।
हुन्छ हुन्छ, पक्का
हुन्छ होइन? यो कमेन्ट हो नि दाजु, भोलि हामी गैँती झम्पल लिएर यो भएन भनेर त आउनु परेन नि।
आज बेलुकासम्म
यज्ञ दाई यता फर्केर बोलिदिनुहोस् यहाँ मिडियामा, होइन बोलिदिनु पऱ्यो दाजु, यसले त टेन्सन हुन्छ यहाँ।
महानगरपालिकाले जे कुरा भन्नुभयो त्यो लागु हुन्छ?
लागु हुन्छ, त्यसमा 100% लागु हुन्छ। त्यो बेलुका आज बेलुकासम्म चाहिँ यो चाहिँ यो चाहिँ निकालिदिन्छ, भाइहरूले निकालिदिन्छ।
ओके, यो महानगरपालिकाको कामलाई चाहिँ यहाँको स्थानीयवासी भएको हकले यहाँले चाहिँ कसरी हेर्नु भएको छ? कतिको साथ सपोर्ट गर्नुहुन्छ यहाँको यो महानगरपालिका कामलाई चाहिँ?
जुन यो अतिक्रमण गरेको छ नि, यो पार्किङ भनेर लिएको उनीहरूलाई गरेको त यो राम्रै हो, ठिकै हो, हुन्छ नि। कुनै कुनै ठाउँमा चाहिँ अलिक टाइम दिएर अलि छ नि 2-4 दिन टाइम दिएर गरेको भए चाहिँ अलिक चाहिँ राम्रो हुने। अनि तपाईँले यो महानगरपालिका नै अलिक सहयोग हुने
तर 60 दिनको 35 दिनको सूचना जारी थिएन, आज त निकै दिन पो भयो त, होइन?
होइन। त्यो 35 दिनको सूचना जारी गरेको त्यो अतिक्रमण गर्नेहरूको लागि हो भने त्यो त पार्किङ भनेर स्वीकृति लिएको उनीहरूलाई हो भने यो त त्यस्तो अतिक्रमण होइन नि।
अँ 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 अँ
यसको लागि चाहिँ होइन, यसको लागि चाहिँ एक दिन अगाडि भनेको भए उनीहरूले निकालिदिन्छ, उहाँहरूले नगरे पनि हुने हो, यस्तो होइन, उहाँले नै गरिदिन्छ।
अँ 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 यो खासमा के रहेछ यो जुन अहिले जहाँ भवन थियो अथवा घर थियो?
म बेठी त भन्दिनँ, अलि छ नि बरु उनीहरूले ल ल तिमीलाई अन्तिम हो यो, अनि आज चाहिँ निकालिदिऊ भनेको भए चाहिँ उहाँहरूले चाहिँ निकालिदिन्छ क्या।
ओके, यो तल चाहिँ के रहेछ खासमा यो घर बनेको ठाउँमा चाहिँ?
यो खास चाहिँ यो यहाँ चाहिँ होइन, यहाँ चाहिँ यो नाच देखाउनु हो, दसैँको टाइममा नाच देखाउनु हो।
के मन्दिर जस्तो केही देखिन्छ? अँ ए ए
त्यो नाच चाहिँ अहिले बन्द भइसक्यो है।
अँ
अनि यहाँ चाहिँ अनि यो पहिले पहिले चाहिँ यो ट्वाइन साट्ने चाहिँ ठाउँ हो यो।
ए ए भनेपछि यो संरचना नै अवैध थियो।
कोइन साट्ने
होइन, यो जुन बनिरहेको संरचना
होइन, त्यो त अब समय चेन्ज भयो। समय चेन्ज अनुसार चाहिँ यहाँ पनि अनि यो कोइनको सट्टा चाहिँ अहिले चाहिँ नि अनि यहाँ लाइटर बेच्ने, ब्याट्री बेच्ने, अनि त्यो पनि चेन्ज भएर चाहिँ अहिले चाहिँ पूजाको सामान बेच्ने त्यो भएर समयअनुसार चाहिँ चेन्ज भएको हो।
चेन्ज भएको थियो भने चाहिँ अहिले हटाउनु भयो, यहाँहरू खुसी हुन्छ अथवा के छ?
अलिकति है।
यो हामी मै हो, मै जगतधनी अन्नपूर्ण गुठी।
के भन्नुहुन्छ मेयर साहबलाई तपाईँहरू?
मेरो साथमा कुरै भएको छैन। हामीले टाइम दिएन, एकदम टाइमै दिएन। आज अचानक आएर उठाउन आयो। हामीले 24 घन्टा पनि टाइम दिएन, 12 घन्टा पनि टाइम दिएन। विज्ञप्ति ल्याएर सबै उठाउन आयो। खास यसको हिस्ट्री थाहा छैन। यो वडाको मान्छेहरू नगर परहरूलाई हिस्ट्री थाहा छैन। हिस्ट्री यो हो तपाईँको। यो हामी त्यसै बसिरहेको, बालतिर बसिरहेको छौँ। ल, हामी बालतिर बसिरहेको छौँ। बाल तिरिरहेको छौँ।
तिरिरहेछ, गुठी संस्थानमा तिरिरहेछ, गुठी संस्थान तिरिरहेछ, ब्याङ्कको तिरिरहेछ, नगरपालिका तिरिरहेछ,
वर्षको हामी 2500 तिर्न आइरहेको छौँ। ल, यो फिल्डबुक, यो फिल्डबुक, यो फिल्डबुक हो, हेर्नु, यो मै हो हामी।
निकालेको पनि भन्नुभएको थियो केही समय अगाडि होइन, तपाईँले थाहा पाउनु भयो?
यहाँ ल, केही दिएछ, केही दिएछ।
केही दिएछ।
आज अचानक आएर हटाएको।
अहिले आयो आउन साथ म्याकिङ गरेर यो सबै हटाउनु पर्यो भने उनीहरूले आफै आफै तानिहाल्यो,
तपाईँले सूचना पनि दिएन।
सूचना पनि दिएन।
अब वकिलले बुझ्दा कि यसले नै रोकिन्छ भनेर आएर अचानक यो कागजै हेरेन। वकिलले हामीले बुझ्दा कि यस्तो यस्तो भइरहेछ, यो कागज रोक्छ भन्यो, यो कागजै हेरेन,
कागजै हेरेनौ कि
हेरेन, यो हामीसँग भएको कुनै पनि कागज सागज चाहिँ।
कागजै हेरेन। कुनै ड्राफ्ट हामीसँग भएको ड्राफ्ट केही हेरेन। अब सबै झिकाइसकेपछि महानगरपालिकामा आउनु अरे, आउनु अरे भयो। अब अलि यतिमा झिक्नु होइन, हामी कुरा होइन, यो झिकेर
कानुनी राज्यमा हेर पुरा दादागिरी स्टाइल भयो कि कानुनसम्म चाहिँ के पनि बलियोले जे गरे पनि हुने भयो।
2 वर्ष नागेछ, 2 वर्ष सबै छ। ल
यो हेर्नुहोस् तपाईँ, 2007 सालदेखिको हाम्रो गुठीमा
गुठीमा बुदाको बसिरहेको छ
अहिलेसम्म गरेर राम्रो राम्रो होइन, अब जे होस् भने नियमपूर्वक गर्नु पऱ्यो भनेर के लागेको। अरूको घरमा तपाईँले कब्जा गर्नु पाउँदैन, गर्न जुन प्रोसेस हो त्यो पुरा गर्नु पऱ्यो, नगरिकन दादागिरी स्टाइलले गर्नु कि।
के गरिदिएको भए नियमपूर्वक हुन्थ्यो जस्तो लाग्छ।
अन्त हामीलाई नोटिस चाहियो, नोटिस पनि दियो होइन, लिखित पनि दियो होइन। हामी 200 वर्ष अगाडिदेखि बसेर पसल हो यो। यहाँ फोटो खै
अनि उहाँहरूले दिएको भन्दै हुनुहुन्छ,
यो मेरो बुवा हो। त्यति बेला ब्याङ्क पनि थिएन, नेपालमा ब्याङ्क थिएन, हामी सराफीहरू हो। त्यो डबलीमा सबैले राख्ने पसल यसरी। त्यति बेलादेखि गुठी संस्थानले हामीलाई दिइरहेको पसल हो। हामी बाल तिरेर बस्छ। अब बाल तिरेको पसलमा बिना घरपट्टिको पर्मिसन त उठाउनु पाउँछ।
अनि माइकिङ गरेको भन्ने पनि कुरा छ नि त नगर।
अब माइकिङ गरेर हामी फुटपाथमा पसल राखेर पनि त होइन नि त।
यो के हो त? यो फुटपाथ होइन, सडक होइन यो।
कसरी फुटपाथ भयो? अनि गुठी संस्थान अन्तर्गत कसरी भयो? गुठी संस्थानलाई समन्वय गरेर तिनीहरूले हुन्छ भनेपछि पो अनि हामीलाई गर्न पाउँछ। गुठी संस्थानले पनि निकाल्न पाउँदैन। हामी 200 वर्ष अगाडिदेखि बसेका मान्छेहरूलाई निकाल्न प्रोसेस त चाहियो। कति 35 दिन सूचना कि 6 महिना सूचना, त्यस्तो त हुनु पऱ्यो नि कानुन सम्मत गर्दाखेरि।
तर तपाईँलाई महानगरले अनुमति दिएको रहेछ नि त यो ठाउँमा।
महानगरले अनुमति दिएछ छैन, महानगर किन अनुमति किन छैन नि?
वडामा पनि छैन भनिरहेछ।
हामीले वडामा राखेको बकाइदा त्यो दिइरहेछ, प्यान नम्बर दिँदाखेरि सबै त्यो दिइरहेछ, उहाँले स्वीकृति दिएको छैन, सबै स्वीकृति दिएछ।
महानगरमा चाहिँ
महानगरमा कर तिरिरहेछ, किन दर्ता छैन?
दर्ता छैन भन्नुभयो।
दर्ता छ, उनीहरूले त जे पनि भन्छन्। अब जे दर्ता भए पनि नभए पनि तपाईँ जे पनि गर्नलाई त अलिकति 24 घन्टा पूर्ति त दिनु पऱ्यो। त्यस्तो जबरजस्ती गर्नु पाउँदैन, डाका र आलु जस्तो गर्नु पाउँदैन।
माइकिङ भएको थियो नि त।
माइकिङ भए पनि कसरी माइकिङ भयो भने हामी 200 वर्ष अगाडिदेखि सुन्नु भएन, 200 वर्ष अगाडिदेखि हाम्रो औकात तपाईँको त फुटपाथ मात्र होइन नि। 200 वर्ष अगाडिदेखि ब्याङ्क नहुँदाखेरि ब्याङ्कको काम गरेर मान्छेहरू हामीहरू, त्यस्तोलाई त्यस गर्न पाइएन नि।
जगतधनी अन्नपूर्ण गुठी हो। हाम्रो यो बेच्न हुने यो।